अमेरिकी राज्य ओहायोको एउटा सानो गाउँको सानो घरबाट बाहिर आएको समाचारले अहिले त्यो घर वरपर ओहायो राज्य र अमेरिका मात्रै होइन, विश्व नै चकित परेको छ भने सबैको मथिङ्गल हल्लिएको छ। जो कोहीले पनि यो समाचार हेरेको वा सुनेको छ उसलाई त्यो वास्तविक लाग्दैन, पत्याउन सक्दैनन्। अलि गहिरो गरी समाचार हेर्ने बुझ्नेलाई त त्यसबाट बाहिर निस्किन समय नै लाग्छ। यो समाचार बाहिर ल्याउने प्रहरी अधिकारीहरू जो त्यो घरमा पहिला पुगेका थिए उनीहरूलाई पछि काउन्सिलिङ नै गर्नु परेको थियो। सामाजिक सञ्जालमा यसका भिडियोहरू भाइरल छन् भने धेरै कुराहरू बाहिर आइसकेका छन्, तर अहिलेसम्म नहेर्नेहरूका लागि हामी सो घटनाको पूर्ण विवरण सहितको रिपोर्टका साथ उपस्थित भएका छौँ। विश्वकै मथिङ्गल हल्लाएको यो घटना भएको अमेरिकाको ओहायोको गाउँको नाम हो ह्याम्डेन, जहाँबाट 16 बालबालिकाको उद्धार गरिएको छ र यी कुनै अपहरणमा परेका फरक फरक ठाउँ वा भिन्दा भिन्दै बुबा आमाका सन्तान होइनन्। यी 16 जना बालबालिका दाजुभाइ दिदीबहिनीहरू हुन्। उनीहरूका मातापिता एकै छन्। अब तपाईलाई लाग्दो हो उनीहरूलाई आफ्नै घरबाट किन उद्धार गर्नु पर्यो त, जो आफ्नै बाबुआमासँगै बसिरहेका थिए। अझ हजुरबुबा हजुरआमा पनि परिवारका सदस्य हुन्। यो प्रश्नको उत्तर तपाईले सजिलै थाहा पाउनुहुनेछ जब तपाईले त्यो घरको अवस्था कस्तो थियो, बच्चाहरू कुन अवस्थामा थिए भन्ने बुझ्नुहुनेछ। यी केटाकेटीहरूलाई सो घरबाट निकालिएपछि र उनका अभिभावकहरू पक्राउ परेपछि अझै पनि यो घटना रहस्यमय नै छ। अचम्म लाग्दो त के छ भने यो घरमा यति धेरै मानिसहरू, त्यो पनि केटाकेटीहरू बस्छन् भन्ने त्यहाँका छिमेकीहरू वा बाटो हिँड्ने कसैले पनि थाहा पाएका थिएनन्। जब अर्कै केही कारणले प्रहरी त्यो घरमा ठोकिन पुग्यो, त्यहाँको अवस्था देखेर उनीहरू स्वयं स्तब्ध भए। त्यहाँ एउटा सानो कोठामा ती बालबालिका कोचिएर बसेका थिए, जहाँ फोहोर दुर्गन्ध भन्दा केही थिएन। अर्को शब्दमा भन्ने हो भने उनीहरू जिउँदै नर्कमा बसिरहेका थिए। जताततै दिशा पिसाब, सडेगलेको फोहोर, बच्चाहरू कोही सिकिस्त कोही अस्वस्थ, तीमध्ये धेरै त बोल्नसम्म नसक्ने थिए, मानसिक रूपमा विक्षिप्त पनि। बढीमा 18 वर्षदेखि मुनिका 1.5 वर्षसम्मका थिए। बालबालिकाहरू लगभग 12 बाई 12 को कोठामा थिए, जहाँ जताततै मानव मल मात्रै थियो। उद्धारमा खटिएका अधिकारीहरूले पछि पत्रकार सम्मेलनमा यो घटनापछि आफूहरूले जति नुहाए पनि दुर्गन्ध नगएको, आफू मानसिक रूपमा नै तनावमा परेकोसम्म सुनाएका थिए। यी बालबालिका कतै दर्ता थिएनन्, न विद्यालयमा न अस्पतालमा। सम्भवतः यिनीहरूको जन्म घरमै भएको हुनुपर्छ, किनभने अस्पतालमा भएको भए रेकर्ड हुन्थ्यो। उनीहरू समाजबाट बिल्कुलै कट अफ थिए, बाहिरको संसार देखेकै थिएनन् र यहाँ कुकुर सहितका अन्य जनावर पनि थिए। भनेपछि त्यति सानो घरको हालत कस्तो होला? 33 वर्षकी आमा र 36 वर्षका पिताका यी 16 सन्तान हुन्। उनीहरूका वृद्ध बुबा आमा पनि सँगै बस्छन्। यी 16 सन्तानकी यी आमा स्वयं पीडित हुन् वा उनी पनि यो घटनामा जिम्मेवार छिन्, अहिले नै खुल्न सकेको छैन। यद्यपि उनीहरूले बच्चालाई बन्धक बनाएर आफूहरूले नराखेको प्रहरीसँगको बयानमा भनेका छन्, तर प्रहरीले त्यहाँबाट बच्चाहरूको जसरी रेस्क्यु गर्नु पर्यो त्यसले दर्दनाक कथाको अहिले पहिलो पाना मात्रै पल्टाएको छ। बाँकी कथा अनुसन्धानले खुल्दै जाला। यो परिवार पछिल्लो 2 दशकमा कैयौँ ठाउँमा सरेर बस्दै आएको थियो, तर छिमेकीहरू कसैले पनि ती बच्चाहरू देखेको सुनाएनन्। बालबालिका घरभित्रको एक सानो कोठामा कोचिएको अवस्थामा बसिरहेको कुरा अनुसन्धानकर्ताहरूले बताएका छन्, अत्यन्त खराब अवस्थामा। उद्धारपछि 7 जनालाई अस्पताल लगिएको थियो, जसमध्ये एक गम्भीर अवस्थामा रहेको बताइएको छ। अन्यलाई बालबालिकाको संरक्षण अधिकारीहरूले अस्थायी संरक्षण गरेर राखेका छन्। बालबालिकाका अभिभावकहरू आमा बुबा र हजुरआमा हजुरबुबालाई पक्राउ गरिएको छ। उनीहरूलाई बाल सुरक्षा नियम भङ्ग गरेको आरोपमा पक्राउ गरिएको हो। तर 36 वर्षीय पिता गेरी सिडर्स जुनियर, 73 वर्षीय उनका पिता गेरी सिडर्स, आमा 67 वर्षीय क्रिस्टिना र 33 वर्षीय पत्नी एलिजाबेथले अभियोग स्वीकार गरेका छैनन्। सबैलाई जनही $30 लाख जमानत तोकिएको छ। बालबालिकाकी आमा एलिजाबेथले आफ्नो पति गेरी जुनियरसँग 15 वर्षको उमेरमा विवाह गरेको बताइन् र सबै बालबालिका तिनीहरूकै हुन्। एलिजाबेथले आफूलाई पूर्णकालिक आमा पनि भनेकी छन्। आफूले 11 ग्रेडपछि पढाइ छाडेको पनि बताइन्। पतिले भने डोर ड्यासमा काम गरिरहेको वा अर्को जागिर खोज्दै गरेको बताइन्। उनीहरू बस्दै आएको उक्त घर कोलम्बसबाट लगभग 60 माइल दक्षिण पूर्वमा रहेको गाउँमा रेल ट्र्याक नजिकै छ। छिमेकीहरू निकै टाढा छन्, तर सडकदेखि घर स्पष्ट रूपमा देखिन्छ।
परिवारका सदस्यहरू विगत 2 दशकदेखि दक्षिण ओहायोका विभिन्न ठाउँहरूमा सरेका थिए र उनीहरूले चिकित्सा वा सरकारी कागज केही बनाएका थिएनन्। यी मान्छेहरू यी बच्चाहरू लुकाउनमा निकै दक्ष थिए, राज्यका एटर्नी जेनरल एल्डिस विल्सनले भने। अनुसन्धानकर्ताहरूका अनुसार यो परिवारले पानीको बिल भने बुझाएको देखिएको छ र उनीहरू बस्दै आएको सो घर कोही मृतक व्यक्तिको नाममा रहेको पनि खुलेको छ। यस्तै कहिलेकाहीँ ती बच्चाका आमा बुबाहरू किनमेलका लागि सपिङ मल पनि जाने गरेको, उनीहरूले पानी, तेल, कहिलेकाहीँ डाइपर जस्ता केही सीमित सामान मात्रै किनेको र उनीहरू निकै दुर्गन्धित अवस्थामा त्यहाँ पुग्ने गरेको खुलेको छ। सबैभन्दा आश्चर्यजनक कुरा, यो 33-36 वर्षका जोडीले यतिका बच्चा किन जन्माए, उनीहरूको अवस्था किन त्यस्तो भयो भन्ने कुराले सबैको मथिङ्गल हल्लाएको छ। अदालतका अभिलेख अनुसार उनीहरूको उमेर क्रमशः 18, 16, 15, 14, 13, 11, 10, 8, 6, 5, 4 वर्ष जुम्ल्या, 2 वर्ष जुम्ल्या र 1.5 वर्ष जुम्ल्या रहेको उल्लेख छ। यसमा प्रहरीले थप अनुसन्धान जारी राखेको छ। अधिकारीहरूले मंगलबार उनीहरूको घरमा पुगेको अर्को अनुसन्धानको कारण सार्वजनिक गरेका छैनन्। तर अदालतका अभिलेख अनुसार त्यही दिन ग्यारी साइडर्स जुनियर विरुद्ध मे महिनाका 4 फरक दिनमा अश्लील प्रदर्शन गरेको आरोपमा पक्राउ पुर्जी जारी गरिएको थियो। उनले पनि उक्त आरोप अस्वीकार गरेका छन्। उक्त घर करिब 1000 भन्दा कम जनसङ्ख्या भएको गाउँको रेलमार्ग छेउको सडकमा अवस्थित छ। त्यहाँबाट मालवाहक रेलहरू नियमित रूपमा गुड्ने गर्छन्। नजिकका घरहरू रुख र बाक्लो झाडीले छुटिए पनि साइडर्स परिवारको घर सडकबाट सजिलै देखिन्छ।